आज भानु जयन्ती कालेबुङका विभिन्न सङ्घ संस्थाहरूले गरे पालन। नेपाली साहित्य अध्ययन समितिको आयोजनामा रामकृष्ण रङ्गमञ्चमा भव्य रूपमा जयन्ती पालन। कार्यक्रमबीच डाक्टर जयन्त कृष्ण शर्मालाई भाइचन्द स्मृति पुरस्कार प्रदान। एकातिर भानु जयन्ती पालन गरिरहेको समय बत्तीको अनियमितताले मानिसहरूले झेल्न परे समस्या। अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको धारावाहिक कार्यक्रम अनुरूप टिस्टामा र्याली सम्पन्न। नेपाली साहित्य अध्ययन समितिको आयोजनामा आज आदिकवि भानुभक्तको 200औं जन्म जयन्ती भव्य रूपमा रामकृष्ण रङ्गमञ्चमा पालन गरिएको छ। यसै अवसरमा कवि जयन्त कृष्ण शर्मालाई भाइचन्द्र स्मृति पुरस्कार पनि प्रदान गरिएको छ। आदिकवि भानुभक्त आचार्यको 200औं जन्म जयन्ती नेपाली साहित्य अध्ययन समितिले दुई दिवसीय रूपमा भव्यताका साथ पालन गरिरहेको छ। यसै क्रममा आज पहिलो दिनको कार्यक्रम अनुरूप सर्वप्रथम बिहानी 9 बजे थाना डाँडा स्थित आदिकविको शालिगमा माल्यार्पण गरे पश्चात रामकृष्ण रङ्गमञ्चमा विविध कार्यक्रमहरू सहित जयन्ती पालन गरिएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा हिमालयन फार्मेसी इन्स्टिट्युट सिक्किमका निर्देशक डाक्टर एचपी छेत्री उपस्थित रहेका थिए भने कार्यक्रमको अध्यक्षता समितिका उपसभापति ज्ञान सुतारले गरेका थिए। सर्वप्रथम आदिकविको तस्बिर अघि दीप प्रज्वलन गरी कार्यक्रमको थालनी गरिएको थियो भने कार्यक्रममा हिरा छेत्री, डाक्टर शोभा लिम्बुले भानुभक्तमाथि वार्ता प्रस्तुत गरेका थिए। यसका साथै सुभाष सोताङले भानुभक्तमाथि वृत्तचित्र पनि प्रस्तुत गरेका थिए। कार्यक्रममा भानुभक्तको शालिग संस्थापक भानुभक्त लामिछाने आदिलाई पनि सम्वर्धना जनाइएको थियो। कार्यक्रमको प्रमुख आकर्षणको रूपमा विभिन्न विद्यालय तथा सङ्घ संस्थाका प्रतियोगीहरूले रामायण पाठ गरेका थिए। यसै अवसरमा प्रत्येक वर्ष नेपाली साहित्य अध्ययन समितिले प्रदान गर्ने गरेको भाइचन्द प्रधान स्मृति पुरस्कार पनि कवि डाक्टर जयन्त कृष्ण शर्मालाई उहाँको 2012मा प्रकाशित कविता संग्रह संसदमा आँसु बोल्छको निम्ति प्रदान गरिएको छ। यस अतिरिक्त कार्यक्रममा विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गरिएको थियो। कार्यक्रमको सञ्चालन समितिका सचिव बलभद्र शर्माले गरेका थिए। यसरी नै कालेबुङ महकुमाका विभिन्न विद्यालय अनि सङ्घ संस्थाहरूले पनि भानु जयन्ती पालन गरेको छ।
कालेबुङ महकुमाका विभिन्न विद्यालय अनि सङ्घ संस्थाहरूले पनि आज 200औं भानु जयन्ती पालन गरेको छ। जस अन्तर्गत आज वृन्दावन स्कुलले आदिकवि भानुभक्तलाई श्रद्धा जनाउँदै भानु जयन्ती पालन गरेको छ। स्कुलमा सम्पन्न भएको उक्त भानु जयन्ती कार्यक्रममा वृन्दावन स्कुलका निर्देशक लवन प्रधानले भानुभक्तले नेपाली साहित्यमा पुर्याएको योगदान अनि उनको जीवनीबारे छोटो सम्भाषण राखेका थिए। यसरी नै कार्यक्रममा स्कुलका विद्यार्थीहरूले रामायण पाठ, कविता पाठ गरेका थिए भने सांस्कृतिक नृत्य पनि प्रस्तुत गरेका थिए। यसका साथै भानु जयन्तीको अवसरमा स्कुलका आश्रममा लात्ते भकुन्डो प्रतियोगिता पनि सम्पन्न भएको थियो। यसरी नै बाल दर्पणले पनि भानु जयन्ती पालन गरेको छ। श्यामादेवी भवनमा आयोजना गरेको उक्त भानु जयन्ती कार्यक्रममा बालक बालिकाहरूले भानुभक्तको स्मरणमा कविता पाठ गरेका थिए। बाल दर्पणले भानु जयन्तीको अवसरमा गत शनिबारको दिन चित्र बनाऊ प्रतियोगिताको आयोजना गरेको थियो भने उक्त प्रतियोगितामा विजय भएका प्रतियोगीहरूलाई आज पारितोषिक साथै प्रमाणपत्र पनि वितरण गरेको थियो। यसका साथै अलगाडा उच्चतर माध्यमिक विद्यालयले पनि आज भानु जयन्ती पालन गरेको छ। कार्यक्रममा स्कुलका विद्यार्थीहरूले सांस्कृतिक नृत्य, गीत आदि प्रस्तुत गरेका थिए भने अलगडा बजारमा विद्यार्थीहरूले र्याली पनि निकालेका थिए।
नेपाली समाजमा भानु जयन्तीलाई एक पर्वकै रूपमा पालन गर्ने गरिन्छ भने बिजुली बत्तीको अनियमितताको कारण आज कालेबुङमा सम्पन्न भइरहेको भानु जयन्ती समारोहमा आयोजक समिति सँगसँगै दर्शकहरूले धेरै कष्ट भोग्नु परेको छ। भानु जयन्तीलाई नेपाली समाजमा एक पर्वकै रूपमा पालन गर्ने गरिन्छ। यस पर्व कालेबुङमा पनि विभिन्न सङ्घ संस्थाहरूले भव्य रूपमा पालन गर्ने गरेको छ भने नेपाली साहित्य अध्ययन समितिले प्रत्येक वर्ष नै यस पर्व भव्य रूपमा पालन गर्ने गरेको छ। अझ यस चोटिको भानुभक्त आचार्यको 200औं जन्म जयन्ती झनै भव्य र भिन्नै रूपमा पालन गरिनुपर्ने हो, तर सदाझैँ आज पनि सामान्य रूपमा नै जयन्ती पालन गरिएको छ। एकातिर कालेबुङका विभिन्न ठाउँहरूमा भानु जयन्ती पालन गरिरहेको छ भने यसरी क्षेत्रमा बत्ती आउने र जाने क्रमले पनि आयोजक समिति अनि दर्शकहरूले धेरै यातना भोग्न परिरहेको छ। कालेबुङमा विगत धेरै दिनदेखि बत्तीको अनियमितताको कारण मानिसहरू अत्यन्तै असुविधामा छन्। यसै क्रममा आज पनि यस्तो एक पर्व पालन भइरहेको समय 1-1.5 घण्टा बत्ती जानाले यसमा विभागीय पक्षको लापरवाही साथै आयोजक पक्षको पनि केही कमजोरी रहेको देखिन्छ। उपभोक्ताहरूले सही समयमा ठिक ठिक बिल बुझाए तापनि यसरी बत्ती जाने क्रम बढी नै रहेको छ। यसको निमित्त बिजुली विभागले उपभोक्ताहरूलाई कुनै केही मार्फत बत्ती जाने सूचना दिनुपर्ने हो, तर यसो भएको देखिन्न। अनि अर्को कुरा, कुनै पनि कार्यक्रमहरूको आयोजक पक्षले पनि बिजुली विभागलाई यस्ता बारेमा अगावै सूचित गर्नुपर्ने हो, तर यहाँ दुवै पक्षबाट केही नहुँदा यसरी चलिरहेको कार्यक्रम घण्टौंसम्म ठप्प बन्न पुगेको हो। यस विषय सम्बन्धित विभागसँग जान्न चाहँदा आफूहरूलाई केही सूचना नै नभएको बताइएको छ। यस्ता कमी कमजोरीहरूको कारण उपभोक्ता त ठगी नै रहेका छन्, सँगसँगै यस्ता महत्त्वपूर्ण कार्यक्रमहरू पनि अब बिजुली बत्तीको अनियमितताको कारण खस्किँदै गइरहेको देखिन्छ। यो एउटा ठूलो चिन्ताको विषय बनेको छ। आज विश्वकप फुटबलको फाइनल खेला जर्मनी बनाम अर्जेन्टिना माझ सम्पन्न हुने भएको छ भने कालेबुङका फुटबल प्रेमीहरूसँग केही कुराकानी प्रस्तुत छ यो रिपोर्ट।
भाइ गोली कतिको हेर्छ?
हजुर, गोली त राम्रै हेर्छु, अब डेली नै हेर्छु प्रायः जस्तो।
भाइ मतलब कुन चाहिँ टिमको पक्षमा हुनुहुन्छ?
म त अब अर्जेन्टिनाको।
अर्जेन्टिनाको। किन अर्जेन्टिनालाई चाहिँ तपाईँले मन पराउनु भएको?
होइन, अर्जेन्टिनाको राम्रो खेल्छ, त्यसले गर्दाखेरि मनपर्छ। अब
आज फाइनल छ है, आजको फाइनलमा चाहिँ तपाईँलाई कसले जित्छ जस्तो लाग्छ?
हजुर, मैले त अर्जेन्टिनाले जित्छ जस्तो लाग्दैछ।
अर्जेन्टिनाको टिममा चाहिँ एकदमै तपाईँलाई मनपर्ने प्लेयर चाहिँ को?
मनपर्ने प्लेयर्स मेसी।
मेसी है।
उसको चाहिँ अब खेला पनि मनपर्छ, उसको टेक्निकहरू राम्रो छ, त्यसले गर्दाखेरि अब अर्जेन्टिनाको म्याच हुँदाखेरि एक प्रकारको अब खुसी मजाको लाग्छ गेम हेर्दाखेरि, त्यस्तो लाग्छ।
कतिको मनपर्छ फुटबल?
कम्ती कम्ती मात्रामा मनपर्छ, त्यस्तो डरलाग्दो चाहिँ मन पर्दैन।
योपालि तपाईँको जुन चाहिँ कुन चाहिँ टिमले जित्छ जस्तो लाग्छ?
योपालि चाहिँ मेरो टिम चाहिँ अर्जेन्टिना हो।
आज जर्मनीले जित्छ जस्तो लाग्दैछ।
भाइ कुन चाहिँ टिमको हो?
म जर्मनीकै हो।
जर्मनीको हो। कति मनपर्छ जर्मन टिम?
मलाई जर्मनी पहिल्यैदेखि मनपर्थ्यो। मलाई मुलर, ओजिल, मुलर, ओजिल साह्रै मन।
हजुर, त्यो मनपर्छ है। अर्जेन्टिनामा नि अर्जेन्टिना टिममा तपाईँलाई कुन चाहिँ प्लेयर मनपर्छ
मेसी।
भन्नुहोस् न?
म्याराडोनाको जुन दिन फर्स्ट आयो, सुरु चाहिँ नानीहरू चाहिँ हामीले चाहिँ जब वर्ल्ड कप हेर्न थाल्यौँ तब चाहिँ हामी चाहिँ म्याराडोनाको एकदमै फ्यान थियो।
यदि आज अर्जेन्टिना हार्यो भने तपाईँले के गर्नुहुन्छ? यानि कि तपाईँले मतलब तपाईँलाई कस्तो महसुस हुन्छ?
हार्यो भने अब एउटा दुःखको चाहिँ अब दुःख त लाग्छ, तर अब गेम हो, गेममा त अब हार जित खेलाइ हो।
वर्ल्ड कप अहिले जुन फुटबल भइरहेछ नि, आज फाइनल छ है, कतिको तपाईँले हेर्नुभयो योपालि?
योपालि पुरा डल्लै हेरेन, कम्ती हेरेको
आज फाइनल कुन कुन छ त्यो पनि थाहा छैन तपाईँलाई?
है, उति छैन।
थाहा छैन?
अहिले परेको कम्ती छ माथि।
हुन्छ हुन्छ। तपाईँहरू कतिको फुटबल हेर्नुहुन्छ?
फुटबल त हेर्छ, अब वर्ल्ड कप हो होइन, 4 वर्ष 7 वर्षमा आएको वर्ल्ड कप त हेर्छ हामीले।
तपाईँ
राति नहेरे पनि रिपिट चाहिँ म चाहिँ हेर्छु हो।
हामी त लाइभै हेर्छौँ।
तपाईँ कुन चाहिँ टिमको पक्षमा हुनुहुन्छ?
हामी त अर्जेन्टिना, म चाहिँ अर्जेन्टिना हो।
अर्जेन्टिना। किन तपाईँ अर्जेन्टिनाको पक्ष लिनुभयो?
अर्जेन्टिना पक्ष के भने म पहिल्यैदेखि अर्जेन्टिनै मन पराउने हो। अर्जेन्टिनाको खेल अलिकति राम्रो छ।
अब जर्मनी पनि त्यतिकै राम्रो छ है, अर्जेन्टिना हार्नु पनि सक्छ। यदि हार्यो भने तपाईँहरूले कस्तो महसुस गर्नुहुन्छ?
अब हार्यो भने त अब हामी सपोर्ट गरेको टिम हार्दाखेरि होइन अलिक दुःख लाग्छै लाग्छ।
एकदम हामी सपोर्ट गरेको छौँ।
र यसमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि चाहिँ म चाहिँ अलिकति जर्मनीपट्टि, जर्मनको पक्षमा छु है। किनकि मलाई जर्मन चाहिँ किन भन्दाखेरि चाहिँ जर्मनको खेला चाहिँ एकदमै एउटा ठिक्क लेभलको छ, एकदमै माथि पनि छैन, एउटा तल पनि छैन र उनीहरूको टिम वर्क पनि राम्रो छ, टिम कम्बिनेसन पनि राम्रो लाग्यो र उनीहरूको सुपर स्टार पनि छैन सबै कोही पनि है, एउटा एक लेभलको छ उनीहरूको टिमको प्लेयर्सहरू र त्यो कारण उनीहरूको खेला मलाई मन परेको छ र जित्नु सक्छ भन्ने मलाई चाहिँ आशा लाग्यो।
कतिको हेर योपालि तिमीले म्याच सबै हेऱ्यौ?
सबै।
योपालिको वर्ल्ड कपमा चाहिँ मैले पर्फर्मेन्स हेर्दाखेरि जुन चाहिँ पाराले एउटा टिमवर्क त छ, अपोजिसन एउटा स्ट्रङ उयसमा छ जर्मनी, तर त्यहाँ स्टार प्लेयर जुन चाहिँ अब एउटा मेस्सी है, हाम्रो लायोनल मेस्सी, अन्त अब कतिवटा त्यो फुटबल चाहिँ अब रिलिजन टाइपको त्यो लिने, प्लस एउटा साउथ अमेरिकन टिमले निकै भएको छ त्यसले जित्ने है।
फाइनल हेर्दाखेरि नि तपाईँले के योजना बनाउनु भएको छ कि त्यस्तो मतलब एउटा पार्टीहरू गरेर हेर्ने?
प्रोजेक्टरमा हो आज चाहिँ।
हामी चाहिँ अर्जेन्टिनालाई छ, पहिलादेखि सपोर्ट गर्दै आएको, अहिले पनि सपोर्टमै छ हामी हो, अर्जेन्टिना नै छ हामी सबैजना, हाम्रो होप सबै अर्जेन्टिना।
अर्जेन्टिनामाथि we want Messi, we want Messi.
अर्जेन्टिनाले जित्छै जित्छ, 28 वर्ष बाद यसपालि फाइनल जित्छ।
पहिला चाहिँ अक्टोबरमाथि डिफेन्स गर्थ्यो, अहिले उल्लुमाथि डिफेन्ड गर्छ।
उल्लुले के भनेको?
उल्लुले भन्दैछ एउटापट्टि आँखा झिम्काएर अर्जेन्टिनाले जित्छ।
ख्रिस्टीय गायन प्रतियोगिता भोइस अफ सालोम सिजन 3 को 100औं प्रकरण हिजो जलपाइगढीको नगरकट्टामा सम्पन्न भएको थियो। ख्रिस्टीय गायन प्रतियोगिता भोइस अफ सालोम सिजन 3 को हाल प्यानो राउन्ड विभिन्न ठाउँहरूमा सम्पन्न भइरहेको छ भने कार्यक्रमको 100औं प्रकरण हिजो जलपाइगढीको नगरकट्टामा सम्पन्न भएको थियो। कार्यक्रममा क्षेत्रका 29 नव कलाकारहरूले भाग लिएका थिए भने कार्यक्रममा मुख्य अतिथिका रूपमा पास्टर श्रीराज राई उपस्थित रहेका थिए। यसरी नै कार्यक्रममा निर्णायकहरूका रूपमा लियानन्द प्रधान, अकित लेप्चा आदि उपस्थित रहेका थिए। कार्यक्रममा प्रतियोगीहरूले रोचक प्रस्तुति पनि दिएका थिए। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको धारावाहिक कार्यक्रम अनुरूप आज गोरामोमो टिस्टा शाखाका युवाहरूले टिस्टा बजारमा र्याली निकालेको छ।
पहाडमा छैटौं अनुसूचीको व्यवस्था लागू नहुन्जेलसम्म दार्जिलिङ गोर्खा पार्वत्य परिषदको पुनर्बहाली हुनुपर्ने माग गर्दै आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा टिस्टा शाखाका युवाहरूले टिस्टा बजारमा र्याली निकालेको छ। गोरामुमोले 1988 सालमा त्रिपक्षीय सम्झौता अनुरूप प्राप्त गरेको गोर्खा पार्वत्य परिषदलाई फर्काउने माग गरिरहेको छ। गोरामुमोले दागोपापलाई संवैधानिक मान्यता भएको व्यवस्था ठान्दछ। यही संवैधानिक व्यवस्था नै पहाडमा लागू हुनुपर्ने गोरामुमोको माग रहेको छ। टिस्टा बजारबाट आज निकालेको उक्त र्याली टिस्टा पुलमा पुगी समापन भएको थियो भने र्यालीमा टिस्टा शाखाका 40 जना युवाहरूले सहभागिता जनाएका थिए। यसरी नै हिजो खरसाङमा पनि गोरामुमोको धारावाहिक कार्यक्रम सम्पन्न भएको थियो, जसमा गोरामुमो खरसाङ शाखाले सहरमा र्याली निकालेको थियो।
अब जैसे हम लोग को डीजेसी चाहिए, अब छोटा मोटा जो भी हो डीजेसी एक तो संवैधानिक गारंटी वाला डीजेसी है और सरकार का तरफ से अब इसका प्रोग्राम में क्या रिस्पॉन्स देगा क्या नहीं देगा ये आने वाला दिन ही पता चलेगा।
राष्ट्रिय स्वयंसेवक संघ कालेबुङ शाखाको आयोजनामा आज श्यामादेवी भवनमा गुरु पूजन कार्यक्रम सम्पन्न भएको छ।
राष्ट्रिय स्वयंसेवक संघ कालेबुङ शाखाको आयोजनामा आज श्यामादेवी भवनमा गुरु पूजन कार्यक्रम सम्पन्न भएको छ। लोकराज अग्रवालको अध्यक्षतामा सम्पन्न भएको उक्त कार्यक्रममा मुख्य अतिथिका रूपमा दवापुरी शेर्पा उपस्थित भएका थिए भने राष्ट्रिय स्वयंसेवक संघले गेरुवा रङको झण्डालाई गुरु मान्ने गरेकोले यही झण्डालाई नै गुरु पूर्णिमाको अवसरमा पूजा गर्ने गर्छ। आज सम्पन्न उक्त गुरु पूजन कार्यक्रममा राष्ट्रिय स्वयंसेवक संघ उत्तरबंग प्रचारक श्री वासुदेव पालले बौद्धिक प्रस्तुत गरेका थिए। कार्यक्रमबारे कालेबुङ शाखाका प्रमुख प्रचारक महेश गुप्ताले थप जानकारी दिएका छन्।
मातृभूमिको अग्रसर हुनुको निम्ति मातृभूमिलाई हामीले आफ्नो परम पूजनीय मातृभूमि भनेर पुज्ने गर्छौँ र भारत माताको पूजन गर्ने यो आजको महत्त्वपूर्ण दिन हो।